New Millennium College.
गुणस्तर र व्यावहारिक शिक्षाका लागि आवश्यक शैक्षिक पूर्वाधार भएको न्यू मिलेनियम कलेज काठमाडौँको सुकेधारा स्थितमा रहेको छ। अनुभवी शिक्षकद्वारा पठन पाठन गराइने यस कलेजमा प्लस टू संकायमा विज्ञान, मानविकी, व्यवस्थापनमा अध्ययन अध्यापन गराउँदै आइरहेको छ। विद्यार्थीका लागि आवश्यक प्रयोगशाला, पुस्तकालय, क्यान्टिन, खेलकुद मैदान भएको कलेजमा राष्ट्रिय फुटबल खेलाडी हेमन गुरुङ समेत अध्ययनरत थिए। कक्षा 11 पुरा गर्न लाग्ने शुल्क विज्ञानतर्फ 60,000 हो भने व्यवस्थापनमा 45,000।
पुरानो राम्रो खालको एउटा पुराना पुराना टिचरहरू भएको धेरै अनुभव प्राप्त कलेज हो। यसै कारणले गर्दाखेरि पनि विद्यार्थीहरूले साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिजमा चाहिँ न्यू मिलेनियम कलेज रोज्ने। यो फी स्ट्रक्चरमा चाहिँ कस्तो छ भने केलाई धेरै भन्ने या केलाई कम भन्ने आफ्नो सुविधा अनुसार प्लस टूहरूले लिइरहेको स्थिति छ। जहाँसम्म तपाईँले कसको पहुँचमा हुने प्लस टू भनेर भन्दै हुनुहुन्छ भने म के भन्छु भने सामान्यभन्दा सामान्य लोवर मिडियम क्लास र मिडियम क्लासका अभिभावकहरूले पनि बेहोर्न सक्ने खालको फी स्ट्रक्चर चाहिँ न्यू मिलेनियम कलेजमा हामीले राखेको छौँ। हामी चाहिँ धेरै सेलेक्टिभ त हामी भन्दैनौँ, तर लकिली यो वर्ष यो 2000 जुन यो अहिले 75 साल चलिरहेको छ, अहिलेको भर्नाको समयमा चाहिँ थुप्रै स्कुलका असाध्यै जेहेन्दार राम्रो राम्रो भनौँ न 3.7 भन्दा माथिका बच्चाहरू धेरैजना भाइ बहिनीहरूले चाहिँ यहाँ एडमिसन गर्नुभएको छ। यो आफैमा सुखद हो। तर पनि हामी चाहिँ के भन्छौँ भने सेलेक्टिभ भन्दा पनि अघि भर्खरै हामीले फी स्ट्रक्चरको कुरा गऱ्यौँ, एउटा न्यून परिवारको एउटा बच्चा जसले सामान्य फी तिर्न सक्छ र जसको चाहिँ पढ्ने इच्छा छ तर उसले चाहे जति अङ्क आएको छैन भने उसलाई पनि हामी पढाउँछौँ। यस अर्थमा सेलेक्टिभ मात्र होइन, कहिलेकाहीँ कलेक्टिभ मोडलमा पनि हामी जान्छौँ।